नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम सिनेमा संसार लिएर हामी तपाईँको माझमा आइसकेका छौँ। हामीले कार्यक्रम सिनेमा संसारमा सिनेमासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ भने हामीले सिनेमासँगै जोडिएका व्यक्तित्वहरूको बारेमा पनि तपाईँको अगाडि जानकारी लिएर आउने जमर्को हामी गर्नेछौँ भने यही सिनेमा क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तित्वहरूलाई अन्तर्वार्ता लिने, उहाँहरूका आफ्ना अनुभवहरू सुनाउने हामीले जमर्को पनि तपाईँको माझमा राख्ने कोसिस गर्नेछौँ। आजको एपिसोडमा हामीले अलिकति फरक तरिकाको लिएर आएका छौँ, जुन चाहिँ नि अहिले नेपाली चलचित्रले ठुलो क्षति बेहोरिराखेको छ। यो हिसाबले कि अहिले हामीले नेपाली चलचित्र क्षेत्रमा चाहिँ दिग्गज व्यक्तित्वहरूलाई चाहिँ हामीले गुमाएका छौँ, जो चाहिँ नि निकै नै तारिफ गर्न लायक हुनुहुन्थ्यो, दिनेश सिटौला हुनुहुन्थ्यो। दिनेश सिटौला चाहिँ विशेष गरी कुराकानी गर्नुपर्दाखेरि दिनेश सिटौला चाहिँ पत्रकार हुनुहुन्थ्यो र जो चाहिँ नि चलचित्र पत्रकार सङ्घका चाहिँ केन्द्रीय निवर्तमान अध्यक्ष पनि हुनुहुन्थ्यो भनेदेखि निकै नै मिलनसार र सम्पूर्ण सिनेमा जगतमा काम गर्ने दिग्गज व्यक्तित्वहरूले चाहिँ मन पराएको, विशेष गरी चाहिँ सबै नयाँ अनि पुराना कलाकारहरूले चाहिँ आफ्नै हिसाबले साइनो लगाउने अनि आफ्नै हिसाबले दाई भाइ बाबु कसरी हुन्छ उसलाई माया गर्ने एउटा जुन माहौल चाहिँ नि दिनेश सिटौलाले बनाउनु भएको थियो, त्यो कारणले गर्दाखेरि पनि एउटा ठुलो धक्का चाहिँ सिनेमा क्षेत्रमा पुगेको थियो। हुन त दिनेश सिटौला चाहिँ चलचित्र क्षेत्रसँग जति नजिक हुनुहुन्थ्यो त्यति नै आफ्नो कर्ममा चाहिँ एकदमै निष्ठावान पनि हुनुहुन्थ्यो र यही कर्म गर्ने सिलसिलामा चाहिँ उहाँले आफ्नो ज्यान गुमाउनु भयो, जुन चाहिँ नि नसोचेको अकल्पनीय घटना चाहिँ हामीले बेहोरेका छौँ दिनेश सिटौलाको। उहाँ चाहिँ कामको सिलसिलामा चुनावी प्रसार प्रसारको जुन चाहिँ नि एउटा सहयात्रीको रूपमा चाहिँ बालेन शाहसँग हुनुहुन्थ्यो र बालेन शाहसँग चाहिँ उहाँ कतिपय व्यक्तिले चाहिँ बालेन शाहको चाहिँ निकट एकदमै निकट भएर काम गर्ने साथीको रूपमा भएको पनि बताउँछन् भने चाहिँ कतिले चाहिँ चुनाव प्रसार प्रसारमा कामको सिलसिलाले चाहिँ उहाँ चाहिँ नि अलिकति भनौँ न आफू नजिक हुनुभन्दा पनि उहाँको नजिकका साथीको जुन एउटा सहयात्राले छ उहाँसँगै गएको पनि भन्नेको चाहिँ हामीले जानकारी पाएका छौँ। र अहिले चाहिँ कुराकानी गर्ने हो भनेदेखि दिनेश सिटौलालाई चाहिँ हामीले निकै सानै उमेरमा, होइन, उहाँको उमेर त्यति धेरै भएकै छैन। उहाँको उमेर हामीले लगभग भन्ने हो भने उहाँको उमेरमा चाहिँ अहिले चाहिँ स्ट्रगल गर्ने, आफ्नो करियर बनाउने, एउटा आफूले काम गरेको क्षेत्रमा चाहिँ नि इस्टाब्लिस भएर बस्ने उमेर रहेको छ। यो कलिले उमेर भन्नुपर्दाखेरि आधा वैँसी उमेर रहेको छ। यो आधा वैँसी उमेरमै हामीले गुमाउन पुगेका छौँ दिनेश सिटौलालाई। त्यसै गरी हामीले अर्को एकजना व्यक्तित्व गुमायौँ जो चाहिँ नि सिनेमा जगतको निकै नै नाम चलेको र नेपाली चलचित्र मात्रै नभइकन उहाँ चाहिँ नि बलिउडमा पनि निकै चिनिनु भएका व्यक्तित्व पनि हुनुहुन्छ र हामीले कतिपय पटक हामीले देख्छौँ उहाँलाई अन्तर्वार्तादेखि लिएर ठुल्ठुला अवार्डका कार्यक्रमहरूमा पनि हामीले चाहिँ नि जुन चाहिँ नि बलिउडका कलाकारसँग एकदमै नजिक निकट रहेर चाहिँ उहाँले चाहिँ अन्तर्वार्ता दिएको अनि त्यस्ता अवार्ड कार्यक्रमहरूमा चाहिँ हामीले समावेश भएको धेरै भिडियोहरू पनि हामीले देखेका छौँ भने प्रियङ्का चोपडासँग त उहाँले काम पनि गरिसक्नु भएको छ। निकै नै सहनशील अनि आफ्नो काममा एकदमै निखारिएको व्यक्तित्व र धेरै व्यक्तिहरूले उहाँसँग काम गर्न मन पराउने, उहाँसँग अन्तर्वार्ता लिन मन पराउने। अनि कुरै गर्ने हो भनेदेखि सुनिल थापाको बारेमा कुरा गर्ने हो भने उहाँ चाहिँ नि मिलनसार मात्रै नभइकन उहाँले आफैले खेलेको चलचित्रलाई चाहिँ कसरी गर्दाखेरि राम्रो हुन्छ अथवा कस्ता कस्ता डायलगहरू राख्दाखेरि राम्रो हुन्छ र कस्ता कलाकारहरूसँग चाहिँ नि हामी काम गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँ चाहिँ निर्माता टिमसँग, निर्देशक टिमसँग पनि बसेर चाहिँ नि कोर्डिनेट गर्ने पनि हामीले जानकारी पाएका छौँ भने केही दिन अगाडि मात्रै मैले पोखरा लेक साइडमा उहाँसँग भेट्ने जमर्को मिलेको थियो र उहाँ चाहिँ नि सुटिङकै सिलसिलामा हुनुहुन्थ्यो र उहाँ चाहिँ नि सुटिङको लागि पोखरामा आएको बेलामा मैले उहाँसँग भेट्ने मौका पाएको थिएँ र अन्तर्वार्ताको लागि मैले रिक्वेस्ट गर्ने बेलामा चाहिँ उहाँले चाहिँ मेरो एउटा पुस्तक निस्किँदैछ, जुन पुस्तक मेरो जीवनी मैले लेख्दैछु, त्यो जीवनी पुस्तक चाहिँ सरसर्ती मैले निकाल्ने प्रयास गरेको आजभन्दा 3-4 वर्ष अगाडिदेखि नै हो, तर त्यसको तयारी पूर्ण भएको छैन। अब तयारी पूर्ण हुनको लागि धेरै समय पनि छैन, 2-4 महिनाभित्रमा यसको तयारी पूर्ण हुन्छ। अनि त्यस पछाडि मैले त्यो मेरो जीवनी पुस्तकलाई लन्च गर्छु, त्यस पछाडि मात्रै म अन्तर्वार्ता दिन्छु, त्यसको पहिलो अन्तर्वार्ता म तपाईँलाई नै दिन्छु भन्ने एउटा प्रतिबद्धता पनि मलाई दिनुभएको थियो। मलाई त्यो स्मरण छ। र हामीले जति बेला त्यो घटना देख्यौँ जुन हार्ट एट्याकबाट चाहिँ उहाँको स्वर्गवास भयो, यो घटना सुन्दाखेरि अलिकति कता कता चाहिँ के भएको होला भन्ने एउटा एकदमै जिज्ञासा पनि थियो। तर पछि हामीले धेरै समाचारहरूमा सुन्यौँ उहाँलाई हार्ट एट्याक भएको थियो, जुन हार्ट एट्याकले गर्दाखेरि चाहिँ उहाँले आफ्नो ज्यान गुमाउनु भयो। र उहाँ पनि लगभग भनौँ धेरै उमेर भइसकेको व्यक्ति होइन, अझै पनि 8-10 वर्ष मजाले काम गर्न सक्ने व्यक्तित्व हो। उहाँ 60-62को एराउन्डमा भन्दा पनि 64को एराउन्डमा हुनुहुन्छ भन्ने हामीले सुनेका थियौँ भने दिनेश सिटौला चाहिँ 35को एराउन्डमा, 35-41को एराउन्डमा चाहिँ हुनुहुन्छ भन्ने हामीले सुनेका थियौँ। यसरी चलचित्र क्षेत्रले चाहिँ एउटा भनौँ न ठुलो क्षति बेहोरिरहेको बेलामा अहिले विभिन्न सङ्घ संस्था, त्यस्तै गरी चलचित्रसँग जोडिएका विभिन्न जस्तो फिल्म इन्डस्ट्रिजमै चाहिँ विभिन्न त्यस्ता संस्थाहरू छन्, ती संस्थाहरूले चाहिँ शोक मनाइरहेको अनि चलचित्र विकास बोर्डले पनि शोक मनाएको, चलचित्र महासङ्घले पनि शोक मनाइरहेको छ भने यही सिलसिलामा चाहिँ नि पोखरामा हामीले चाहिँ नि चलचित्र पत्रकार सङ्घ कास्कीले पनि शोक मनाएको छ। र यो श्रद्धाञ्जली कार्यक्रम हामीले केही भनौँ न अलिकति माहौल बनाएर चाहिँ हामीले रत्न चोकको चोकमा चाहिँ गरेका थियौँ र त्यहाँ चाहिँ नि अध्यक्ष सन्तोष बस्यालको नेतृत्वमा भएको थियो भने केही दिन अगाडि पेन्सन पट्टाको टिमले पनि पोखरामै चाहिँ श्रद्धाञ्जली कार्यक्रम गरेको हामीले जानकारी पनि पाएका छौँ। र हामीले यसै जानकारीमा चाहिँ यही श्रद्धाञ्जली कार्यक्रममा चाहिँ जानकारी पाए अनुसारले चाहिँ हामीसँग चाहिँ नि भनौँ न पेन्सन पट्टामा चाहिँ सबैजनाको उपस्थिति नभएको र यसै पेन्सन पट्टाका निर्माता अनि निर्देशक पनि हुनुहुन्छ माउत्से गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ जानकारी दिनुभएको छ। र उहाँले चाहिँ एक दुईवटा चलचित्रमा चाहिँ सुनिल थापासँग काम गरेको जानकारी दिनुभयो भनेदेखि दिनेश सिटौलासँग चाहिँ मिडिया कोअर्डिनेटरको रूपमा चाहिँ हामीले काम गर्ने कुरालाई चाहिँ अगाडि बढाएको पनि उहाँले जानकारी दिनुभयो। हामी सुनौँ यसै श्रद्धाञ्जली कार्यक्रममा माउत्से गुरुङले चाहिँ केही आफ्ना श्रद्धाञ्जली भावहरू चाहिँ सुनिल थापा र दिनेश सिटौलाको लागि राख्नुभएको छ। आउनुहोस् सुनौ।
विशेष गरी पेन्सन पट्टा परिवारले चाहिँ आयोजना गरेको थियो र धेरै साथीहरू त्यसमा चाहिँ छुट्नु भएको छ। व्यक्तिगत हिसाबले नेपाली चलचित्रले चाहिँ एकदमै अपूरणीय क्षति भएको महसुस मैले गरेको छु, किनकि चलचित्र पत्रकारिताको माध्यमबाट दिनेश सिटौलाजीले जुन किसिमको एउटा चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुभयो, विशेष गरी चलचित्रका निर्माताहरूलाई भनौँ न त्यो आफ्नो रकमहरू रिटर्न गर्नको लागि र व्यावसायिक एउटा पाटोलाई कसरी चाहिँ उच्च बिन्दुमा लाने र कसरी व्यावसायिक पाटोलाई चाहिँ सफल बनाउने भन्ने खालको एउटा चाहिँ त्यो सदैव उहाँले चाहिँ त्यो सोचिराख्नुहुन्थ्यो। र मेरो त व्यक्तिगत हिसाबले म चाहिँ एउटा साइनोको हिसाबले पनि मामा भान्जाको रूपमा थियौँ र पछिल्लो मेरो चलचित्र पेन्सन पट्टामा पनि उहाँले नै यो संयोजकको भूमिका निर्वाह गर्दै हुनुहुन्थ्यो। उहाँसँग यसरी नै फोनमा हामी चाहिँ कुराकानी गरिरहेका थियौँ, तर विडम्बना होइन, दैवले यसरी यो एकदमै अल्पायुमा उहाँलाई चाहिँ लिएर गएको छ। यस घडीमा उहाँलाई पनि म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। त्यस्तै गरी सुनिल थापा दाईको विषयमा त हामीले कुरा गरी साध्य नै छैन। विशेष गरी इन्डियाबाट, बलिउडबाट आफ्नो करियर चाहिँ सुरु गरेर नेपाली सिनेमाको श्रीवृद्धिको लागि उहाँले जुन किसिमको अतुलनीय चाहिँ योगदान दिनुभएको छ, यो व्याख्या गर्न चाहिँ सकिने अवस्थामै छैन। त्यसले गर्दाखेरि उहाँसँग पनि मैले केही सिनेमाहरूमा चाहिँ स्क्रिन सेयर गर्ने मौका पाएँ। एउटा चाहिँ व्यक्तिगत हिसाबले चाहिँ साइनोको हिसाबले पनि मेरो श्रीमती पनि घोन्डे भएको हिसाबले उहाँ पनि चाहिँ अब उहाँको चाहिँ जुन परिचित नाम चाहिँ थापा भएर चाहिँ उहाँ परिचय भनौँ न बनाए पनि उहाँ चाहिँ असलमा चाहिँ वास्तवमा चाहिँ गुरुङ हुनुहुन्थ्यो, घोन्डे हुनुहुन्थ्यो। अनि त्यो कारणले गर्दाखेरि मलाई चाहिँ ज्वाइँ भन्नुहुन्थ्यो र म चाहिँ जेठान भन्थेँ।
उहाँसँग धेरै भनौँ न फिल्महरूमा नखेले पनि मैले दुईवटा सिनेमामा चाहिँ खेल्ने एउटा मौका पाएको थिएँ। अब यो समयमा उहाँलाई म एकदमै सम्झन चाहन्छु। नेपाली सिनेमामा एउटा भिलेनको एउटा क्रेज, नकारात्मक भूमिका गरेर यति धेरै चर्चा र परिचर्चा कमाउन सफल भएको चाहिँ कलाकार मध्येमा उहाँ पर्नुहुन्छ। यो विषयमा चाहिँ अब जति कुरा गरे पनि साध्य नै हुँदैन। यस्तो समयमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ गुमाएका छौँ। नेपाली चलचित्रले अथवा तपाईँ हामी चलचित्रकर्मीले हामी सदैव उहाँहरूलाई चाहिँ सम्झनेछौँ र यही क्रममा चाहिँ उहाँहरू दुवैजनालाई हार्दिक श्रद्धाञ्जली भन्दै शोक सन्तप्त परिवारप्रति चाहिँ हार्दिक समवेदना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हामीले सुन्यौँ माउसे गुरुङले श्रद्धाञ्जलीमा भन्नुभएको छ, जुन चाहिँ नि दिनेश सिटौलाले पेन्सन पट्टामा मिडिया कोअर्डिनेटरको लागि, पत्रकार कोअर्डिनेटरको लागि चाहिँ काम गर्छु भनेर जुन चाहिँ नि सहकार्य भइराखेको थियो, त्यसमा पनि उहाँले दुःख प्रकट गर्नुभएको छ भने सुनिल थापासँग एक दुईवटा फिल्ममा उहाँले काम गर्न पाउनुभएको र जुन साइनोको कुरा गर्नुभएको छ, दुवैजनासँग उहाँले लगाउने साइनो छ। हुन त हामी पोखरेलीको गहना माउसे गुरुङ हैन, सबैले गहनाको रूपमा हेरेको छन् र गहनाको रूपमा पनि उहाँलाई लिएका छन् माउसे गुरुङ। आफैमा निकै उहाँ चाहिँ नि खारिएको व्यक्तित्व पनि हुनुहुन्छ भनेदेखि यही क्षेत्रमा, चलचित्र क्षेत्रमा चाहिँ उहाँले दैनिकी पनि चलाइराख्नु भएको छ भनेदेखि र उहाँले जुन चाहिँ नि सुनिल थापाको कुरा गर्नुभयो, कतिलाई थाहा नहुन सक्छ। सुनिल थापा चाहिँ हामीले सुनिल थापा भनिरहँदाखेरि थापा नै उहाँको कास्ट हो कि जस्तो लाग्छ। यही श्रद्धाञ्जलीमा माउसे गुरुङले खुलाउनु भएको छ। सुनिल थापा थापा नभएर गुरुङ हुनुहुन्थ्यो, उहाँ गुरुङ हुनुहुन्थ्यो र उहाँको बोली भाषाहरू पनि अति मिलनसार अनि नम्र बोली र कहिले पनि कसैलाई नपिराउने, कहिले कुनै कुराको गलत स्वभाव गर्न मन नपराउने, एकदमै मिलनसार, सबैसँग फोटो खिच्नलाई अनुमति दिने अनि बोल्नलाई पनि मन पराउने व्यक्तित्व हुनुहुन्थ्यो सुनिल थापा, जो चाहिँ नि हामीले पटक पटक उहाँलाई भेट्नको लागि पनि नजिकैबाट देख्नको लागि अनि कुराकानी गर्नको लागि सहजीकरण पनि उहाँले दिएको कारणले पनि हामीसँग त्यस्ता तस्बिरहरू धेरै नै छन्। कतिपय व्यक्तिहरूले उहाँसँग खिचेका तस्बिरहरू राखेर श्रद्धाञ्जली व्यक्त पनि गर्नुभएको छ। यो चलचित्र क्षेत्रले यस्ता कलाकारहरू गुमाउनु भनेको आफैमा चाहिँ नि निकै ठुलो क्षति पुर्याउनु हो। त्यसै कारणले गर्दाखेरि पनि यो कुराहरूलाई चाहिँ हामीले बुझ्न जरुरी छ। जुन कुरा चाहिँ नि हामीले चाहिँ नि कतिपय पटक चाहिँ आफ्ना भनौँ न हेल्थ इस्युजहरू हुन्छन् होइन, खानपानका कुराहरू हुन्छन्, यी कुराहरूलाई पनि निकै नै ध्यानमा राख्नुपर्ने हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ नि हामी हेल्दी रहन पनि सक्छौँ। हुन त यो बिरामी भन्ने कुरा कहिले पनि त्यस्तो सोधेर अथवा भनौँ न होइन अब उमेर भयो अथवा खानपान मिलेन भनेर आउने कुरा पनि होइन। कति बेला कहाँ कसरी हुन्छ भन्ने कुरा नै हामीले चाहिँ नि निर्णय लिन सक्दैनौँ। त्यस्तै एउटा उदाहरण हुनुहुन्छ दिनेश सिटौला। दिनेश सिटौला चाहिँ मान्छे हेल्दी, सबैसँग मिलनसार र हेल्दी र स्वस्थ रूपमा रहेको व्यक्तित्व। यसरी चुनाव प्रचार प्रसारको लागि एउटा पत्रकारिताको भूमिकामा रहेर चाहिँ बालेनको जुन टिममा चाहिँ उहाँले काम गरिराख्नु भएको थियो र उहाँलाई पक्कै पनि लागेको थिएन होला। मलाई भनौँ न यस्तो ठुलो जुन चाहिँ नि ब्रेन ह्यामरेजको जुन घटना छ उहाँलाई भयो, यो चाहिँ हुन्छ जस्तो उहाँलाई लागेको थिएन होला। हुन त विभिन्न अहिले सामाजिक सञ्जालबाट हामीले थाहा पाउन सक्छौँ, उहाँले फेसबुकमा आफ्नो मृत्यु हुनुभन्दा केही दिन अगाडि स्ट्याटस पनि लेख्नु भएको रहेछ। त्यो स्ट्याटसले पनि स्वतः हामीले जानकारी लिन सकिन्छ कि उहाँ चाहिँ कुनै कुराले तनावमा हुनुहुन्थ्यो, जुन कुराले चाहिँ उहाँलाई भित्रै भित्रै पिल्सिएको पनि हामीले महसुस नगरेको होइन पक्कै पनि। तर पनि यो कहिलेकाहीँ कस्तो हुन्छ भने धेरै मात्रामा चिन्ता लिनु पनि आफ्नो शरीरको लागि होइन स्वस्थ होइन। हामीले धेरै चिन्ता लिन्छौँ, राति निन्द्रा लाग्दैन, दिमागमा स्ट्रेस हुन्छ, दिमागमा भार पर्छ, जसको कारणले हामीलाई यस्ता ठुला घटना नहोला, दुर्घटना नहोला भन्न चाहिँ सकिँदैन। हामीले यसै श्रद्धाञ्जलीमा प्रकाश घिमिरेलाई पनि पाएका थियौँ। प्रकाश घिमिरेले चाहिँ भनौँ न सुनिल थापासँग काम गर्ने मौका नपाएको यस्ता अग्रज व्यक्तित्वसँग चाहिँ काम गर्ने ठुलो इच्छा रहेको पनि जाहेर गर्नुभएको छ भने दिनेश सिटौलासँग उहाँले काम गरेको र नजिक निकट रहेको पनि उहाँले उल्लेख गर्नुभएको छ। आउनुहोस्, प्रकाश घिमिरेले श्रद्धाञ्जली यसै कार्यक्रममा चाहिँ कसरी सम्झिनुभयो र कसरी श्रद्धाञ्जली अर्पण दिनुभयो, आउनुहोस् सुनौ।
शोकको घडी हो। तर अब हामी चलचित्र पत्रकार सङ्घले पनि संस्थापक अध्यक्ष दिनेश सिटौला निवर्तमान अध्यक्ष, उहाँको निधनले ठुलो अपूरणीय क्षति पुगेको छ। त्यस्तै गरी कलाकार सुनिल थापा दाई, जोसँग मैले काम गर्ने अवसर चाहिँ पाइनँ, खुब रहर थियो उहाँसँग सँगै सेयर गर्ने। एकपटक भेटेको थिएँ मैले उहाँलाई, त्यो एभरेस्ट फिल्म एकाडेमी केमा हो, अनि उहाँले पनि भन्नुभएको थियो, बा तपाईँ र म खेल्नुपर्छ एकपटक भन्नुभएको थियो, तर त्यो अवसर चाहिँ अहिले जुटेन, भगवान्ले त्यो चाहना राखेनन्। तर म के भन्न चाहन्छु भनेदेखि हरेक शोकलाई अब शक्तिमा परिणत गर्ने बेला आयो। अब हामी कलाकारहरूले पनि सुनिल थापाज्यूको जुन निधन भयो, असामयिक निधन भन्छु म त्यसलाई सम्झेर अब हामी उहाँको सपना पुरा गर्नेतिर लाग्नुपर्छ कलाकारहरू सबै। त्यो शोकलाई अब शक्तिमा परिणत गर्ने हो। त्यस्तै गरी चलचित्र पत्रकार सङ्घको जति पनि सदस्य साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि अब त्यो शोक जो छ दिनेश सिटौलाजीको सपना पुरा गर्नका लागि तपाईँहरू लागि पर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसलाई शक्तिमा परिणत गर्नुहोस्। त्यस्तै उहाँका परिवारजन जसलाई यो त ठुलो शोक परेको छ, तर उहाँहरूले पनि त्यसलाई शोकलाई शक्तिमा परिणत गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। श्रद्धाञ्जली, श्रद्धाञ्जली, श्रद्धाञ्जली दुवैजनालाई।
हामीले सुनिसकेका छौँ, प्रकाश घिमिरेले पनि श्रद्धाञ्जली अर्पणमा भन्नुभएको छ र सुनिल थापासँग काम गर्ने मन हुँदाहुँदै, चाहना हुँदाहुँदै त्यो चाहना चाहिँ पुरा भएन, पक्कै पनि भगवानलाई त्यो इच्छा थिएन होला भनेर उहाँले कुरा राख्नुभएको छ। हामीले यसै श्रद्धाञ्जली कार्यक्रममा दुवैजना पोखरेली गहना, पोखरेली कलाकारलाई पाएका छौँ भनेदेखि चलचित्र पत्रकार सङ्घ कास्कीका अध्यक्षले पनि आफ्ना केही भनाइहरू राख्नुभएको छ, जुन चाहिँ नि चलचित्र क्षेत्रलाई चाहिँ भनौँ न दिनेश सिटौलाको भूमिका के थियो र दिनेश सिटौला चाहिँ हाम्रा केन्द्रका चाहिँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्थ्यो, जसले थुप्रै काम गर्नुभएको थियो र एउटा चलचित्र पत्रकार सङ्घलाई चाहिँ नि अगाडि बढाउनको लागि उहाँको ठुलो भूमिका पनि रहेको थियो। यसै कारणले कास्की चलचित्र पत्रकार कास्कीले निकै कार्यक्रमहरू गर्ने र फेलोसिपलाई पनि जोड्ने। हुन त चलचित्र पत्रकार सङ्घ कास्की चाहिँ भर्खरै मात्रै नयाँ कार्य समिति भएको छ, 2 महिना जति भयो होला। 2 महिनामा चाहिँ धेरै काम गर्ने कुरा त हुँदैन, तर पनि स्टार्टिङ पहिलो कार्यक्रम फेलोसिपबाट नै अगाडि बढाउनु पर्छ कि भन्ने अध्यक्षको जुन एउटा सोच थियो अथवा भनौँ न त्यो टिमको एउटा सोच थियो, त्यसलाई चाहिँ नि अचानक पर्न गएको यो क्षति, पहिलो क्षति दिनेश सिटौलालाई गुमाउन पुग्यो भने दोस्रो क्षति सुनिल थापालाई गुमाउन पुगेका छौँ। र एकदमै यो चलचित्र पत्रकारसँग नजिक रहेका दुवैजना दिग्गज व्यक्तिहरू गुमाइरहँदाखेरि हामीले कुनै पनि त्यस्ता कार्यक्रमहरू नगरिकन ती कार्यक्रमहरूलाई स्थगित राखेर चाहिँ अहिले चाहिँ हामीले चाहिँ यो जुनै दुवैजनाको चाहिँ 13 दिनको जुन छ यो 13 दिनको लागि चाहिँ कुनै पनि कार्यक्रम नगर्ने भनेर स्थगित राखेर श्रद्धाञ्जली कार्यक्रमलाई चाहिँ अगाडि बढाउनु भएको थियो अध्यक्ष सन्तोष बस्यालले। आउनु सन्तोष बस्यालले पनि आफ्ना केही श्रद्धाञ्जली अर्पणमा चाहिँ आफ्ना भनाइहरू राख्नु भएको छ, उहाँका भनाइहरू पनि सुनौ।
हार्दिक नमन व्यक्त गर्दछु। चलचित्र पत्रकार सङ्घ नेपालका निवर्तमान अध्यक्ष दिनेश सिटौलाज्यूलाई हामीले 2082 माघ 18 गते उहाँको भौतिक शरीर गुमाउनु पर्यो। तर उहाँले चलचित्र क्षेत्रमा गरेको योगदान, चलचित्र पत्रकारिता क्षेत्रमा गरेको योगदान अतुलनीय छ। उहाँबाट धेरै कुराहरू हामीले पनि सिक्न पाएका छौँ। व्यक्तिगत रूपमा उहाँ भएपछि नै शाखाहरू विस्तार गर्नुपर्छ, शाखाहरूलाई अलिकति परिमार्जन ढङ्गले माथि उठाउनुपर्छ, शाखाको विस्तारका लागि अनवरत रूपमा लाग्ने निवर्तमान अध्यक्ष दिनेश सिटौलाजी हुनुहुन्छ। उहाँलाई हामी हृदयदेखि सम्झिरहन्छौँ कालान्तरसम्म। हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यसै गरेर सुनिल थापाज्यू, जसले नेपाली चलचित्र क्षेत्रमा भिलेन पनि एउटा हिरोको रूपमा देखिन सक्छ, भिलेनले हिरोलाई एउटा महत्त्वपूर्ण ढङ्गले प्रस्तुत गर्न सक्छ सिनेमामा भन्ने क्यारेक्टरको ओज चाहिँ देखाउन सक्ने एउटा कलाकारका रूपमा हामी चिन्छौँ, जसलाई हेर्ने बित्तिकै पनि डर लाग्छ, जसलाई देख्ने बित्तिकै पनि डर लाग्छ। उहाँको अभिनय हेरेर मात्र होइन, उहाँलाई व्यक्तिगत रूपमा देख्दाखेरि पनि ए भिलेन आयो भन्ने खालको एउटा डर पैदा हुन्थ्यो। त्यो डर त्यो सिनेमा मार्फत प्रस्तुत गर्न सक्ने र नेपालमा मात्र नभएर बलिउडमा पनि उहाँले नेपाली सिनेमाको छापलाई माथि उठाउनका लागि, त्यो प्रचार प्रसारलाई विस्तार गर्नका लागि अनवरत रूपमा लागिरहने आदरणीय कलाकार सुनिल थापाज्यूलाई 2082 माघ 24 गतेको दिन हामीले गुमाउन पुग्यौँ। उहाँहरू दुवैजनाप्रति चलचित्र पत्रकार सङ्घ नेपाल कास्की हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। उहाँको शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना हामी व्यक्त गर्दछौँ। उहाँहरूले चलचित्र क्षेत्रमा पुर्याएको योगदान अतुलनीय छ। उहाँको योगदानलाई हामी कहिल्यै बिर्सन सक्दैनौँ। उहाँले देखाएका पाइलाहरूलाई हामीले त्यसमा साथमा साथ, कदममा कदम मिलाएर अझै परिष्कृत ढङ्गले नेपाली चलचित्र क्षेत्र र नेपाली चलचित्र पत्रकारिता क्षेत्रलाई माथि उठाउनका लागि सँगसँगै।
हामीले अध्यक्ष सन्तोष बस्यालको कुराकानी पनि सुनिहाल्यौँ। उहाँले श्रद्धाञ्जलीमा जुन श्रद्धाञ्जली अर्पण गर्नुभएको छ, यो चलचित्र क्षेत्रले चाहिँ दुईजना जुन दिग्गज व्यक्तित्वहरूलाई गुमाउँदाको पीडा उहाँले व्यक्त गरिसक्नु भएको छ। चलचित्र पत्रकार सङ्घ कास्कीले यसरी दुःख प्रकट गरिरहँदाखेरि उपस्थितिमा चाहिँ यसका संस्थापक अध्यक्ष श्रीराम सहित सम्पूर्ण कार्य समितिका सदस्यहरू अनि त्यस्तै गरी अन्य व्यक्तित्वहरू पनि उपस्थिति हुनुभएको थियो भनेदेखि पत्रकारहरू, सम्पूर्ण पत्रकारहरू यसमा समावेश भएर सबैले श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। शहीद चोकमा श्रद्धाञ्जली अर्पण गरेको थियो। बेलुका हामीले चाहिँ 5 बजे पछाडि गर्ने कि भन्ने कुरा थियो, तर अलिकति अगाडि नै गर्नुपर्ने भएकोले अहिले जुन चुनावी माहौल छ यो कारणले गर्दा पनि अलिकति अगाडि गरियो र अगाडि नै गरे पनि हामीले बेलुकाकै समयमा गरेका थियौँ। र यति बेला चाहिँ नि जुन भनौँ न यो समय भनेको अलिकति उजाड हुने समय हो। यति बेला चाहिँ हावा पनि चल्ने, हावाहुरी लाग्ने त्यो समयमा पनि हामीले उहाँलाई चाहिँ जुन दीप प्रज्वलन गरेर श्रद्धाञ्जली अर्पण गऱ्यौँ। पक्कै पनि उहाँ जहाँ हुनुहुन्छ अथवा उहाँ चाहिँ नि हामीलाई हेरिराख्नु भएको छ भने हामी दुवैजना व्यक्तिलाई चाहिँ चलचित्र पत्रकार सङ्घ कास्की सहित सम्पूर्ण चलचित्र जगतलाई, सिनेमा जगतलाई माया गर्ने सम्पूर्ण व्यक्तिको तर्फबाट एकदमै भावपूर्ण श्रद्धाञ्जली रहेको पनि हामीले व्यक्त गर्दछौँ। र यो दुःखद घडीमा शोकाकुल परिवारलाई चाहिँ भगवान श्री पशुपतिनाथले चाहिँ सहन शक्ति प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।